एउटा गोरु सिन्दुरे।
तपाईँको नाम के हो?
मेरो नाम सुरेन्द्र बहादुर गुरुङ।
अनि गाउँमा बोलाउँदा के भन्छन्?
मलाई झाँक्री जेठो भन्छन्।
ए झाँक्री जेठा गोरु जोत्दै लौरी समाएर इन्द्रेणीलाई देख्दाखेरि बसे रमाएर, टक्क माथि ढाका टोपी आँसी र खुर्पेटो। हेर्नुहोस् त कति जाँगर कति जोस छ, म भन्दा नि जेठो होइन। श्रीमती कति छन्?
श्रीमती एउटै छन् सर।
छोराछोरी कति छन्?
छोराछोरी 8वटा छन्।
8वटा।
हजुर।
अनि कहाँ कहाँ हुनुहुन्छ छोराछोरी?
छोराछोरी सबै पोखरातिर छन् सर।
सबै पोखरातिर। तपाईँहरू यहाँ मात्रै बुढाबुढी?
हजुर, बुहारी नै हुनुहुन्छ।
अनि तपाईँले एकदम राटा छोड्दै खेत जोत्नु भएको त?
फेरि फर्काएर जोत्नुपर्छ नि सर, यो त बाँझो मारेको।
बाँझो मारेको। यहाँ के छर्नुहुन्छ त अब?
हजुर हजुर हजुर। अब मकै लाउँछौँ।
ए मकै लाउने?
हजुर हजुर।
गीत गाउनुहुन्छ तपाईँले?
म जान्दिनँ, बुढो मान्छे, स्वर पनि आउँदैन हजुर। आजसम्म गीत गाएकै छैन मैले त। ऊ गोरु धपाउने मात्रै जानेको छु।
यो एउटा गोरुलाई कति पर्छ?
एउटालाई 10,000, एउटा 10,000, 20,000मा ल्याएको।
20,000मा।
हजुर हजुर
ल जोत्नुहोस् न त एकचोटि। यो तपाईँहरूको फरक खालको हुँदो रहेछ होइन फाली पनि?
हजुर हजुर। यो हलो हो, फाली त साङ्ग्रै छ, यी यता हो।
यो के?
यो आनो आनो आनो
अनौ। यसलाई हलो, यसलाई फाली, यसको नाम हो अनौ।
आनो।
तिनटैको नाम भनेपछि अर्को के नै भनौँ होइन?
हजुर हजुर।
धेरै धेरै धन्यवाद छ। दैनिक जीवनचर्याका यी गोरु जोताई कार्यक्रम पनि यहाँ राख्नु भएको छ। मैले जोत्छु, तपाईँले यो समाएर बोल्नुहोस्। अब म जस्तै तपाईँ बोल्ने, म जोत्छु है त।
म जान्दिनँ के अरे बाबु, घाँटी आउँदैन मेरो बुढो मान्छेको।
नाइ भन्नु, कणेल राम्रोसँग जोत भन्नुहोस्।
ए कणेल राम्रोसँग जोत भाइ, कृष्ण कणेल राम्रोसँग जोत, बाँझो नछोड, बाँझो नछोड।
दर्शकवृन्द यस्तै हो, जोत्न नजान्नेले जोत्यो भने गोरुले टेर्दैनन्। राम्रो कमान्डिङ नभएकाले देश चलायो भने यस्तै जनता कता कता भाग्छन्, देश त यस्तै राँटो छोडिन्छ यहाँनिर। त्यसकारण जोत्नेले पनि ट्याक्क गोरुलाई कता लाने, ड्राइममा हानेर हुन्छ कि तानेर हुन्छ कि फकाएर हुन्छ कि राम्रो ठाउँमा जोत्नुपर्छ होइन। ल अब तपाईँले जोत्नुहोस् त, मैले जोत्दा गोरु उता गए, तपाईँले जोत्दा कसै
हजुर हस् हस्। हो र फसिन्द्र फसिन्द्र फच फच फच। आऊ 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 मेलामा आऊ।
यसरी फकाई फकाई हेर्नुहोस् त कसरी जोत्छन् जोत्नेले पनि।
बिहान 3 ताल भात खाँदी के खानु भएको छैन रे?
खाजा आयो।
हजुर।
दर्शक नि यसरी खाजा ल्याइदिन्छन् हलीलाई टक्रक्क बसेर।
छोपा अब खवा बो छोपै बोखा पा बोखा पा।
बुढाबुढी हो, त्यही त उहाँले अरू घरको काम गर्ने, तपाईँले जोत्ने।
हजुर हजुर
यसरी यसलाई खाजा होइन, कोहीले अर्नी भन्छन्।
हजुर हजुर। कोहीले अर्नी भन्छ, हामी खाजा भन्छौँ, हुन त मकै हो।
खुब भोक लागे आउँछ दिनभरि जोत्ता अनि झ्याम।
के गर्ने हजुर, बुढोबुढी मान्छे धेरै भात रुच्दैन, यति मात्रै हो। आयो बुढी माउले पानी ल्याइदिन्छ, पानी खाँदै कतिखेर खाजा आउँछ भन्छ, हेर्दै जोत्नुपर्छ।
दर्शकवृन्द कतिजना व्यक्तिलाई त यतिखेर आफूले सानोमा हलो जोतेको याद आएको होला, कसैले त बिर्सिनु भयो होला। तर हाम्रा बाबुबाजे पिता पुर्खाहरूले यस्तै गरेर जिन्दगी बिताउनु भएको हो। तर आज कृषि प्रधान देशमा हाम्रा बाँझा बारीहरूलाई रित्ता रित्ता छोड्दै सहरतिर विदेशतिर पलायन हुँदै गएका छौँ। हाम्रा खेतबारीहरू बाँझा र रित्ता छन्। तर यो हो नि खास हाम्रो कायदा, यो हो नि हाम्रो पिता पुर्खाको वास्तविकता। नरवीर दाई तपाईँलाई धेरै धन्यवाद। कस्तो राम्रो कार्यक्रम पनि राख्नु भएको छ यो महोत्सवमा हलो जोत्ने। वास्तवमा यो नेपालका कुनै पनि महोत्सवमा कृषि पर्यटन भन्छन्, तर कृषिको काहीँ हलो र जुवा देखाएको थिएनन्। पहिलोचोटि तपाईँहरूले यो इन्द्रेणीलाई आफ्नो खेतको गडाबाट देखाउनु। के छ समस्या, के छ यहाँ तपाईँले जोतिराख्नु भएको छ, के छ भन्नुहोस् त? गाउँमा किसानलाई समस्या के छ?
गाउँमा किसानलाई समस्या हजुर, अब नहर छैन, आकाशबाट पानी आउन कम गर्यो, खेत रोप्यो पानी हाल्न पाउँदैन, टटेलै टटेला फल्छ, मकै छर्यो बाँदरले खान्छ, के खाने? त्यो बाँदरले छोडेको रहेल पहेल अलिअलि खाने हो हामी। यी यस्तै हो मकै। यी मेरो नाति नै आइछ, आऊ बा यता आऊ, मेरो नाति हो, नाति यति एउटा।
कति छन् नातिहरू?
हजुर
अनि तपाईँको सम्झिने पनि ल्याएको छु मैले।
नमस्कार छ सम्झिनी। ए नमस्कार सम्झिनी, नमस्कार।
नमस्कार सम्झिन, नमस्कार नमस्कार। अनि घरतिर सबै सन्चै हुनुहुन्छ होला नि?
अब सबै सन्चै आरामै छु। कस्तो मिल्या जोडी रहेछ, एउटाले गोरु यस्तो सबै बाँझो जोत्ने खन्ने, अर्कोले सम्धिनले खाजा ल्याएको अलिकति खान पाउँछु कि मैले पनि।
ए हजुर, आतला दोहोरी खानुहोस्।
अब साह्रै भोक लागेको थियो, कठै खाउँ क्या, कठै भेट भयो बेला अलिकति त खाइदिनु पर्यो, फेरि मेरो चित्तै दुख्छ।
सम्झिनले भुटिया मकै।
अब खाउँ त है, कस्तो लाग्छ। हजुर पनि लिनु,
हजुर हजुर हजुर, म लिन्छु लिन्छु हजुर, लिन्छु। म त भोक लागेछ हजुर, कति कति।
मन पर्दो रहेछ मकै साह्रै मिठो। मेरो नाति नातिनालाई पनि अलिकति लैजान्छु, धेरै छन् भोकाएर छन् क्या सम्धि हजुर।
हजुर हजुर हजुर, मलाई एक मुठी झिक्छु,
अब सम्धिनले पनि अलिकति खाने भए झिक्नु, नत्र म पोको बाँधेर फेरि लग्छु।
म एक मुठी झिक्छु अनि नाति नातिनीहरूलाई लगिदिनुहोस् त सम्झिन्छु।
अरू नाति बाबु त पुटुक्क साह्रै राम्रो बनाउनु भएको छ। यस्तै हली सिकाउनु होला पछि गएर, यो कृषि प्रधान हाम्रो देश, यो सबै सिकाउनु होला राम्रो।
अघि नै जोत्छु बाबासँग, जोत्छु बाबासँग भन्दै पछि पछि हिँड्छ।
बा सम्झिनलाई देख्दा मुख रसाएको हो।
कुटु कुटु बाँच्या छौँ।
रस आयो त नि,
अब मन मान्छे बुढोमा नि मन बुढो नहुने, यति सम्झिनले मार्नु होला अहिले।
पानी हेरे क्या, सबै रस आएको त होइन, अलि थुतुनो मात्रै रस आएको। पुरानो माया भेट भयो, बस्नुहोस् हजुर बस्नुहोस्। के गर्ने सोल्टी नि हजुर त भाग्य राम्रो भएकोले सुख पाउनु भयो, सोल्टी त यी दुःख पाउने, यी मकै खानुहोस्, यही हो के अरे मेरो लैजानुहोस् लैजानुहोस्।
कसलाई कस्तो मन पर्दैन, म यही मकै खाएर हुर्क्या त हुनुभयो।
हो र हो र,
मकै खाएर हुर्क्याएको, यो छेउकुना खनेको खनिहाल्छु नि।
अब नि खन्नुहुन्छ कस्तो हुँदो रहेछ? म जोत्ने तपाईँ खन्ने, अनि हाम्रो बुढीले बिउ हाल्ने, मकै गेडा क्या फत्र फत्र
हुन्छ, म मकै गोड्ने बेला आउँछु, मकै गोड्न।
मकै गोड्ने बेलामा अनि कसले छर्दिएर उमारेर गोड्ने त?
हजुर
हाल्ने बेला हालेको अनि गोड्ने बेला उम्रिन्छ त। हाल्ने बेला जाने र गोड्ने बेला आएर कसले हालिदिने?
होइन, मकै छर्न पनि जानेछु, छर्छु।
ए दिदी, तपाईँलाई यो उहाँले जोतिराख्नु भएको छ, यो तमु गौरव महोत्सवमा साँच्चै यस्तो गोरु जोत्ने कार्यक्रम पनि राखिएको छ यहाँ।
हाम्रो कृषि प्रधान देश होइन, धेरै राम्रो आफ्नो देशको।
तपाईँ यत्रो महोत्सवमा हिँड्नुहुन्छ, कहीँ देख्नु भएको थियो कार्यक्रममै गोरु जोत्ने राखेको
यो चाहिँ देखेको थिएन। धन्यवाद काशीको आमा बुवा दाजुभाइहरूलाई होइन, आफ्नै जन्मथलो छोडेर परदेशमा सात समुद्र पुगेर होइन, नरवीर गुरुङ दाईले पनि फेरि आफ्नै गाउँमा यो अभियान चलाउनु भयो।
रूपा?
अब सबैलाई भेटघाट पनि भयो होइन, र यो तपाईँको इन्द्रेणीबाट सबैले प्रत्यक्ष हेरिरहनुहुन्छ। आफ्नो गाउँ ठाउँ कसैले नछोडौँ भन्न चाहन्छु। सायद त्यही मायाले नै दाइ फर्किनु भयो होला यो ठाउँमा जस्तो लाग्छ होइन। र हामी त गाउँमा यही खेती नै लगाएर बस्ने त होइन बुवा। खुर्पेटोमा हाम्रो पाला त नाम लेखिन्थ्यो नि, कसले बनाएको भनेर होइन, नाम छैन,
तन्नेरी तरुणले बनाएको खुर्पेटो नाम लिन्छ, बुढो खाला बनाएको खुर्पेटो नाम हुन्छ?
नाम हुन्थ्यो कि नाम लेखि।
तन्नेरी तरुणले तरुणलाई दिन नाम लेख्ने, तन्नेरी नाम लेख्छ। हामी बुढो खाला त आँसी हाल्ने, लखरा लखरे हल्लाउने, के को नाम हुने?
झाँक्री जेठा सुरेन्द्र गुरुङले साँच्चै हलो जोत्दै मकै खाँदै बाँझो मार्दै हुनुहुन्छ। तर यो देशका जसले बाँझो मार्नुपर्ने हो, जसले देशलाई राम्रो गर्नुपर्ने हो, तिनले गाउँलाई बिर्सिसकेका छन्। तपाईँहरूले कुर्नु भएको छ, तपाईँहरूलाई धेरै धन्यवाद। राम्रो एक दिन सरकारले सुशासन ल्याउनेछ। यही हाम्रो खेती किसानीमा हामीले ध्यान नदिँदाखेरि बाहिरबाट ल्याएका खाद्य पदार्थले गर्दा हामी खानामा मिसावट भएर सबै रोगी रोगी भइरहेछ। त्यसकारण हाम्रो माटोमा काम गर्नेहरूलाई इन्द्रेणीको सलाम छ। यता झिल्के दाई चटक्क परेर आउनु भएको छ, सायद विदेशबाट आउनु भएको होला झिल्के दाई। र यता बस्ने झाँक्री दाई भने आफ्नो हलो कुटो कोदालो छोड्नु भएको छैन। तिनै दुईटा गोरुसँग दिउँसोभरि जिस्किनुहुन्छ अनि श्रीमतीले कतिखेर ल्याउली मकै भुटेर भनेर भोक लाग्दाखेरि बस्नुहुन्छ। पानी ल्याइदिएपछि घुटुक्क मकै ल्याएर चुटुक्क खानुहुन्छ अनि जिन्दगी बिताउनु भएको छ। धेरै धेरै धन्यवाद। इन्द्रेणी भन्ने सुन्नुभएको थियो नि
इन्द्रेणी भन्ने त सुन्न त सुनेको हजुर, प्रत्यक्ष आँखाले देखाएको छैन। अब बल्ल इन्द्रेणी चाहिँ नि हाम्रो चाहिँ कार्यक्रममा सवारी हुनुभयो, अब भोलिबाट प्रत्यक्ष रूपले हेर्नु छु।
दाई, कस्तो लागेको छ? तपाईँ कहाँ बस्नुहुन्छ?
म पोखरा बस्छु।
पोखराबाट गाउँमा आउँदा अघि पछि आउँदा र आज आउँदामा के फरक लाग्यो?
धेरै फरक। यो इन्द्रेणी कार्यक्रममा बेसी मनपर्छ हजुर।
नरवीर गुरुङ र उहाँको सिङ्गो टिमलाई, उहाँको भाइहरू सबै आफन्तजनलाई हृदयदेखि सलाम गर्छु, जसले इन्द्रेणी टोलीलाई भीमा कुमारी दुरा, अमर बिराई गुरुङ, राजु परियार जस्ता दिग्गज कलाकारलाई यहाँ बोलाउनु भएको छ। र आज हामी यो स्यालडाँडाबाट रमाउँदै रमाउँदै अब हामी बागडाँडातर्फ जान्छौँ। तपाईँ ABC news indreni.com YouTube मार्फत हेर्नुहुन्छ, अझै सेयर गर्नुहोस्। इन्द्रेणी समाज वेबसाइटमा पनि तपाईँ हेर्नुहोस्। कार्यक्रम इन्द्रेणी बस्ती बस्तीमा जान्छ, जनताको ढुकढुकी, जनताकै हरेक क्रियाकलापसँग यो सहभागी भएर तपाईँकै जन्मथलो बस्ती बस्तीमा पुग्दछ। तपाईँ आउनुहोस् हाम्रै साथमा।
हे रूपै राम्रो मिलेको तिम्रो जिउ बोलाउँ भने, बोलाउ भने बोलाउने पाइन न्यु ढुङ्गे